नमस्ते साथीहरू, हाम्रो नेपाली किचनमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई न्युट्रेलाको मोमो बनाएर देखाउने छु। यो मोमो चाहिँ मासुभन्दा पनि मिठो हुन्छ र यहाँहरू जसले चाहिँ मासु खानुहुन्न, भेजिटेरियन हुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदमै बेस्ट हुन सक्छ। र आउनुहोस् रेसिपी बनाउनुतिर लागौँ। न्युट्रेलाको मोमो बनाउनलाई चाहिँ मैले यहाँनिर लिएको छु 2 कप न्युट्रेला, जसलाई चाहिँ मैले 2-3 मिनटको लागि उमालेर अनि चिसो पानीले धोएर त्यसपछि मसिनो गरेर चप गरेको छु। हजुरहरूले हातले पनि काट्नु सक्नुहुन्छ, मैले यसलाई चाहिँ चपरमा काटेको छु, यसरी मसिनो टुक्रा पारेको छु। त्यसपछि मैले यहाँ लिएको छु मसिनो गरेर काटेको दुईटा ठुलो साइजको प्याज लिएको छु अनि थोरै मसिनो गरेर काटेको हरियो धनियाँ पनि लिएको छु। अनि यहाँ लिएको छु मैले 5 टेबल स्पुन रिफाइन तेल लिएको छु। यो न्युट्रेला चाहिँ अलिकति ड्राई हुनाले तेल अलिकति बेसी लाग्छ यो मोमोमा। त्यसपछि मैले यहाँ 2 टेबल स्पुन अदुवा लिएको छु पिसेको, अनि नुन स्वादको अनुसार लिएको छु। त्यसपछि मैले यहाँनिर 1/4 चम्ची जति मोटो पनि लिएको छु। हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। अब हामी यो सबै मिक्स गर्छौँ। न्युट्रेलामा प्याज पनि राखेँ मैले, धनियाँ पनि राखिदिने। हजुरहरूले यसमा हरियो प्याज पनि राख्न सक्नुहुन्छ, प्याजको साग पनि राख्न सक्नुहुन्छ। त्यसपछि अदुवा पनि राखिदिने, अजिनोमोटो पनि राखिदिने। अब स्वादको अनुसार नुन पनि राखेँ मैले। त्यसपछि तेल पनि राखिदिने यसमा। र अब यो सबै चिजलाई राम्रोसँग मिलाउनुपर्छ। म चाहिँ हात सफा गरेर धोएर हातले नै मिलाउँदैछु। अब मैले यो सबै चिजलाई राम्रोसँग मिलाइसकेको छु। आज चाहिँ म तपाईहरुलाई भेजिटेबल सुप पनि बनाएर देखाउँदैछु, जसको लागि चाहिँ मैले मोमोको भाँडामा 2 लिटर जस्तो तातो पानी राखेँ। त्यसपछि मैले यहाँ लिएको छु मसिनो गरेर काटेको गाजर, बन्दाकोपी, सिमी र मटर लिएको छु। यो सबै चिजलाई चाहिँ यो सुपमा राखिदिने, पानीमा राखिदिने। त्यसपछि म यसमा प्याज राख्दैछु एउटा काटेको, अनि एउटा टमाटरलाई चाहिँ मैले कोरेसोमा कोरेर लिएको छु। हजुरहरूले काटेर पनि राख्नु सक्नुहुन्छ। त्यसपछि पिसेको अदुवा 1 टेबल स्पुन राखिदिउँ। अब स्वादको अनुसार नुन पनि राखिदिने यसमा। त्यसपछि मैले यहाँनिर 1 टेबल स्पुन अलिभ ओइल पनि लिएको छु। हजुरहरूले रिफाइन तेल पनि लिनु सक्नुहुन्छ। अब यसलाई राम्रोसँग चलाएर चाहिँ 30 देखि 35 मिनटको लागि पाक्नु छोडिदिनुपर्छ। मैले चाहिँ यहाँनिर मोमोको लागि डो पनि बनाएर रेडी गरेको छु। यो चाहिँ सिम्पल मैदा र पानी लिएर मैले मुछेको हो। अब हामी डल्ला काट्छौँ। अब चाहिँ म मोमोको लागि रोटी बनाउँदैछु। यो रोटी बनाउँदा चाहिँ चारैपट्टि छेउछेउमा बेल्नुपर्छ, बिचमा चाहिँ अलिकति मोटो राख्नुपर्छ। यसरी चारैपट्टि छेउमा बेल्नुहोला अनि बिचमा चाहिँ मोटो नै राख्नुहोला। हेर्नुहोस् त, मैले जसरी भिडियोमा देखाउँदैछु हजुरहरूले पनि त्यसरी नै बनाउनुहोला। यो हाम्रो रोटी रेडी भयो। यसरी नै सबै रोटी अब बनाउँदैछु म। मैले यहाँ मोमोको रोटी बनाइसकेपछि मोमो बनाएर देखाउँदैछु हजुरहरूलाई। मोमो बनाउनु त प्रायः सबैलाई नै आउँछ, तर जसलाई चाहिँ आउँदैन उहाँहरूको लागि म सिकाउँदैछु। यो चाहिँ म लाम्चो मोमो बनाएर देखाउँदैछु।
हेर्नुहोस् त, हाम्रो लाम्चो मोमो रेडी भयो। म चाहिँ यसलाई मोमोको भाँडामा राख्दैछु र यसरी नै म एउटा डल्लो मोमो पनि बनाएर देखाउने छु तपाईलाई। यो चाहिँ म डल्लो बनाउँदैछु। हजुरहरूलाई जुन चाहिँ सजिलो लाग्छ त्यो नै बनाउनु सक्नुहुन्छ। यो पनि हाम्रो रेडी भयो। अब मैले सबै मोमोहरू बनाइसकेँ। अब यसलाई चाहिँ स्टिम गर्दैछु म। अब हाम्रो सुप पाकेको पनि 20 मिनट पुरा भइसकेको छ र म यही सुपमाथि नै यो मोमोको भाँडालाई राखेर 10 देखि 12 मिनटको लागि पकाउँदैछु। त्यतिन्जेल हाम्रो सुप पनि रेडी हुन्छ। अब हाम्रो मोमो पाकेको पनि 12 मिनट पुरा भयो। मोमो र सुप हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। त्यसको लागि हामी सुपलाई रेडी गर्छौँ पहिला। अब यो सुपमा चाहिँ म एउटा म्यागीको सुप राख्दैछु। म्यागी क्युब सुप हो यो चाहिँ, हजुरहरूले सजिलै बजारमा पाउन सक्नुहुन्छ। त्यसपछि यसमा 1 टिस्पुन मैले सोया सस पनि राखेँ र यसलाई राम्रोसँग मिलाइदिने। अब हाम्रो सुप पनि रेडी भयो। अब चाहिँ म सुप पनि अनि मोमो पनि सर्भ गरेर देखाउँदैछु। यो सुप चाहिँ मिठो पनि अनि हेल्दी पनि हुन्छ। म माथिबाट हरियो धनियाँ राख्दैछु गार्निसको लागि। त्यसपछि यहाँनिर मैले मोमो पनि डल्ले र टमाटरको अचारसित सर्भ गरेको छु। आजको मेरो यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट, लाइक अनि सेयर गर्नु नभुल्नुहोला। अनि हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। यस्तै एउटा टेस्टी रेसिपी लिएर म अर्को भिडियोमा आउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।